सबैजनालाई नमस्ते। आज कतारको राजा नेपाल आइपुग्नु भएको छ। तमिम थामी, पुरा नाम लामो छ, मलाई आउँदैन। उनको आगमन स्वागतयोग्य छ। उनी आइसकेपछि चाहिँ त्यहाँ काम गर्ने हजारौँ, करिब 45,000 नेपालीहरू त्यहाँ काम गर्दै होला। तिनीहरूका अभिभावक उनी यहाँ आउनु स्वागतयोग्य कुरा हो। नेपालले राजकीय सम्मान दिएको छ, 21 तोपको सलामी पनि दिएको छ, आज राष्ट्रिय बिदा पनि दिएको छ। सबै ठाउँमा सरकारी अड्डाहरू बन्द रहेका छन्। स्वागतयोग्य छ उनको आगमनलाई विभिन्न तरिकाले हेर्न सकेला। तर मैले चाहिँ के भन्न आएको भने विशेष गरी बिपिन जोशी चाहिँ उनी प्यालेस्टाइनमा प्यालेस्टाइनी हमास समूहबाट लामो समय भइसकेको छ। उनी मङ्सिरबाट चाहिँ गिरफ्तारीमा परिरहेका। कतारसँग समन्वय गर्ने हो भने प्यालेस्टाइनले उनलाई सजिलै रिहा गर्न सक्ने आधारहरू छ, किनभने प्यालेस्टाइन र कतारको सम्बन्ध धेरै नजिक छ भनेर भनिएको छ। र यो कूटनीतिक पहल गर्नका लागि सरकार चुकिरहेको बेलामा, राजा यहीँ आएको बेलामा चाहिँ यो कुरालाई विशेष ध्यान र जोड दिएर यो कुरालाई उठाउने हो भने नेपालका सरकार प्रमुख, सरकारमा रहेका व्यक्तिहरूले यो कुरालाई चाहिँ विशेष ध्यान दिने हो भने चाहिँ निकै चाँडै बिपिन जोशी पत्ता लाग्न सक्ने आधारहरू रहेका छन्। यसमा समन्वय कतारले गर्न सक्छ। विश्व राष्ट्र शक्तिहरूलाई हल्लाइरहेको कतार आज महत्त्वपूर्ण देश र शक्तिशाली देशहरूको सूचीमा रहेको छ। साउदी अरेबिया जस्तो देशले नाकाबन्दी लगाउँदा होस् वा त्यहाँ चाहिँ नाकाबन्दी लगाएसँगै त्यहाँ विभिन्न आर्थिक गतिविधिहरूमा चाहिँ ठप्प पार्ने कोसिस गर्दा पनि नझुकेको वर्ल्ड कपलाई, विश्वकपलाई 2022 मा महत्त्वपूर्ण रूपमा र सफलतापूर्वक सम्पन्न गर्न सफल लगायत आर्थिक रूपमा उदयमान देश, एसियाको पावर हाउस, यो मिडल इस्ट कन्ट्रीमा शक्तिशाली अरब कन्ट्री कतारलाई पहल गर्ने हो भने उनी यहाँ आएको बेलामा यो चाँडै सम्भव छ। बिपिन जोशीका लागि भेटिनका लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ। अन्य आर्थिक गतिविधि त सरकारले गर्ने बाटो रहेको छ।